होइन, त्यस्तो जरुरी थिएन। खास मैले के भने अस्ति नै आएको थिएँ होइन, अब यसमा जग्गा रहेछ। अनि मैले भने चाहिँ के भने अब यो जग्गामा यो आँप जस्तै के हुन्छ, यो हाम्रो उहाँ कृषि विज्ञ बहिनी हो, माटो साटो हेरेर विद्यार्थीहरूकै नाममा विद्यार्थीहरूलाई नै संलग्न गराएर टन्न बिरुवा रोपौँ। अनि 4-5 साल हो होइन, बिरुवा हुर्किन्छ, फल आउँछ। अनि यो फल बेचेर पनि यहाँ विद्यालयको होइन सानोतिनो कामहरू त गर्दो टर्छ है। 200-300वटा बिरुवा रोप्न सक्यो भने अनि फेरि रुख यहाँ भएपछि अक्सिजन दिन्छ, विद्यार्थीहरूलाई स्वस्थ हावापानी हुन्छ होइन। हाम्रो एउटा प्रकृतिको चाहिँ सेवा पनि हुन्छ, त्यही भने हरियाली पनि हुन्छ। त्यही भनेर मैले चाहिँ त्यो विचार गरेको। यो चौर त विद्यार्थीहरूलाई खेल्न पऱ्यो होइन, तर छेउछेउमा यसको डिल डिलमा यस्तो रोप्नु हुन्छ नि, सिमलको रोप्नु उता डिलमा कि बाँस रोप्ने हो डिलमा, त्यो
बाँस
एकचोटि हेरेर यो लुची अलिक कटिङ गर्ने हो
त्यो बिचमा चाहिँ अलिकति कटिङ गर्नुपर्छ
है। यो साइड अलिकति कटिङ एनिवे। अब यो ठाउँहरू छ, आँप र लुची नै हामी उ गरौँ है।
उहाँहरूले एभोकाडो चाहिँ अलि राम्रो भएन भन्नुभयो, तपाईँहरूको इच्छा वाइज फेरि हामीले यो
एभोकाडोको चाहिँ एउटा कुरा यो हेर होइन, यसलाई एभोकाडोको ट्रिटमेन्ट प्लान्टहरू त्यो योपालि चाहिँ यो अब अहिले नै भयो। यसलाई एभोकाडो अहिले चाहिँ के छ भने रुखको वरिपरि रिङ खनेर त्यहाँ चाहिँ गोबर मल हालिदिने, अनि त्यसपछि चाहिँ दिनमा 2 बाल्टी चाहिँ पानी हप्ताको 2-3 दिन जति त्यति हालेर ट्राई गऱ्यो भने एभोकाडो हुन्छ। न्युट्रिसन नपुगे हो कि सिसो पनि रहेछ, सिसोलाई चाहिँ पात छाटेर घाम नछेक्ने बनाउनु पर्छ माथिबाट। त्यो छ नि, सिसोले डिस्टर्ब गऱ्यो भने माथि माथि पात काटिदिने होइन, माथि मात्रै गरिदिने। अहिले सानो बिरुवालाई घाम नछेको, अनि यो बिरुवा हुर्किँदै आफै सिसो काट्यो है।
अनि काट्दा
बाँदर अम्बा नरोपौँ, यो बाँदर कन्ट्रोल नहुने ठाउँमा अम्बा हुँदैन। लुची र आँपमै जाउँ होइन। अनि दुईवटा कुरा त्यो भयो। अनि त्यसपछि उहाँहरूलाई एउटा खाडल आफै बसेर खनेर अनि माटो अब त्यो खाडलमा माटो पहिला बिरुवा कम ऊ होस् है, पहिला बिरुवा कन्फर्म गरौँ, त्यसपछि खाडल खनेर माटो व्यवस्थापन सबै सिकाउने है। अनि यो दुईवटा यहाँ भएको एभोकाडोलाई चाहिँ अब अहिले के गर्नु पर्यो, त्यही दिनमा बसेर चाहिँ त्यो खाडल खनेर वरिपरि कम्पोस्ट मल ल्याएर फेरि जाने भयो।
हो।
त्यही बेला यो खाल्डो खन्दा यो कुराहरू मिलाउनु है, यो कुरा मिलाउ।
यसमा मल हाल्नु बिहा हो।
मल।
मदरसा इस्लामिया कुरानिया त्रिशुली।
कुरानिया त्रिशुली, मदरसा इस्लामिया कुरानिया त्रिशुली। अरू प्रोजेक्ट गर्नुपर्छ, किन्नुको प्रोजेक्ट है गर्नुपर्छ। अनि हामीले त्यही अनुसार म राम्रो, मलाई आँप भयो भने राम्रो। अस्तिको त्यहाँ रोपे आँप एकदम राम्रो है, त्यत्रो ठुल्ठुलो आम्रपाली के सिकालीमा रोपे त्यो साइजको आँप भयो भने यहाँ तपाईँहरूको त बाख्रा गाई केही आउँदैन, कम्पाउन्डभित्र एकदम राम्रो हुन्छ, घाम लाग्छ। ठिक छ, अब यति कुरा म आफै हेर्छु भने मलाई अब चित्त बुझ्यो है। तपाईँहरू सबैको अगाडि तपाईँहरू राजी हुनुहुन्छ होइन यो बिरुवा रोप्ने कुरामा? के भयो, राम्रै कुरा, पुण्यको काम हो है। सबैलाई, पृथ्वीलाई पुण्य, अब यहाँ स्कुललाई पुण्य, सबैलाई। हामीलाई पनि यो गराउने मान्छेलाई चाहिँ खुसी मिलेपछि पुण्य है। हुन्छ त ल। ल।